अब मैले नयाँ पुस्ताको बारेमा केही भन्नै पर्छ। मेरो छोरो लगायत धेरै मान्छेहरू नयाँ पुस्तामा गए। नयाँ पुस्ताप्रति सम्मान छ। ती नाति नातिनाहरूले गरेको सुशासनका कुराहरू, विकृति र विसङ्गतिको विरुद्धको कुराहरू, यो मुलुकलाई राम्रो समृद्ध बनाउनुपर्छ, तपाईँ नेताहरू सुध्रिनुपर्छ भनेर गरिएको 23 गतेको आन्दोलनको पूर्ण हुबहु समर्थक हो। र मैले 24 गते बिहान एउटा स्ट्याटस लेखेको थिएँ, तपाईँहरूले त बिर्सिनुभयो होला। मैले अब कान्छाले गाली गर्यो, मैले फोटा चाहिँ हटाइदिएँ मर्या मान्छेको। अनि बिहानै लेखेको थिएँ, आज चरीकोट धुम्मेको छ, पानी परेको छ, चरीकोट रोइरहेको छ, नेपाल रोइरहेको छ र यो अलिअलि छिटफुट पानी पनि त्यही हिजोको रगत पखाल्नै होला। ए दलका सत्ता र प्रतिपक्षीहरू, तिमीहरूलाई कस्तो लाग्छ यी नानीहरूको रगत भनेर बिहान लेखेँ। तर दिउँसोको भयावह एउटा परिस्थिति जुन आयो, 24 गतेको समर्थन छैन, त्यो बेठिक हो र त्यो मुलुक ध्वस्त बनाउने कुरो, नेपालै सक्ने कुरा चाहिँ हामी नेपालै रहेन भने नेपाली कहाँ रहन्छौँ, यो गीतले भनेको कुरो त्यो हो। त्यसैले 24 गतेको घटनाको सन्दर्भमा नयाँ पुस्ताहरूले सोच्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ। तपाईँहरूको पवित्र भावनामाथि खेलवाड भएको छ, अरू त्यहाँ त्यही तपाईँहरूमाथि टेकेर मुलुक सक्ने काम भएको छ, तपाईँहरूलाई सिरानी हाल्ने काम भएको छ। त्यो नयाँ पुस्ताका ती जेन्जी नाति नातिना छोरा छोरीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूले यसको बारेमा सोच्नुपर्छ, सोच्नुहोस्। यो भावना मात्रै उत्तेजना बगेर केही हुँदैन, वास्तविक र यथार्थ कुरा के हो त्यसमा लाग्नुपर्छ। म त्यो आग्रह गर्न चाहन्छु। र मैले फेरि यहीसँग जोडिएर यसैको नाउँले अहिले नयाँ एउटा शक्ति भनेर आएको छ, वैकल्पिक शक्ति भनेर आएको छ। वैकल्पिक शक्ति, इतिहास मर्दैन। है मेयर साहबले पनि भन्नु, पुष्पकले पनि भनेको छ, इतिहास मर्दैन। इतिहास मर्यो भने हामी सबै मरेर जान्छौँ। इतिहास जोगाउनुपर्छ। नेपाल कसरी बनाउने, यो नेपाल कसरी बन्दै आएको छ, राजनीतिक दलहरू कसरी निर्माण भए, यी राजनीतिक दलहरूले साँच्चीकै यो देश नबनाएको भए यो देश यस्तै हुन्थ्यो? पञ्चायतकालमा के थियो र 46 पछि के भयो, कति भयो, उद्योग धन्दा, कल कारखाना, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, यी सबै कुराहरू त यिनै दलहरूले गरे हो नि। यिनै दलहरूलाई बाइपास गरेर होइन, यी दलहरू सचिनुपर्छ, बेठी कुराहरूबाट उहाँहरू भाग्नुपर्छ, पुस्तान्तरण हुनुपर्छ, नेतृत्व हस्तान्तरण हुनुपर्छ। म बुढो एउटा 72 72.5 वर्षको मान्छे, तर म एजेन्डा चाहिँ युवाको लिएर हिँडेको छु। घनश्यामलाई अस्ति महाधिवेशनमा सहयोग गरेँ, माधव नेपाल झलनाथलाई गरिनँ। मान्छेको चिन्तनको कुरो, रोजाइको कुरो। त्यसैले नयाँ भनेर जो लाग्नु भएको छ, पवित्र भावनालाई लाग्नुभएका साथीहरू जो लाग्नु भएको छ, दलहरूको विरुद्धमा लाग्नु भएको छ, तर तपाईँहरू दलहरूकै विरुद्धमा लाग्दा मुलुककै विरुद्धमा त लाग्नुहुन्न, यो समस्या पनि छ। त्यसैले भावनामा, लहरमा, रहरमा राजनीति होइन। राजनीति भनेको नीति, विधि, सिद्धान्त र कार्यक्रममा आधारित हुन्छ। तपाईँहरूको नीति के हो? दक्षिण हो कि उत्तर हो, वामपन्थी हो कि पुँजीपन्थी हो, तपाईँहरू के हो त्यो नि अस्पष्ट छ। हामी पुग्ने कहाँ हो त्यो पनि पत्तो छैन, भोलि गर्ने के हो त्यो पनि थाहा छैन, को जेलभित्र हुन्छ, को जेलभित्र बाहिर हुन्छ, नेता को बन्छ त्यो पनि अत्तो पत्तो छैन। अब फेसबुकमा जुन खोलेर फेसबुकको माध्यमबाट, फेसबुकबाट मात्रै पार्टी बन्दैन, जनताको मनबाट पार्टी बन्छ। त्यो दलहरूले गरेको विकृति र विसङ्गति, त्यही दलहरूको विकृति र विसङ्गतिबाट जन्मिएको अहिलेको नयाँहरूले पनि सोच्नुपर्छ। मैले हिजो बेलुका छरपष्ट त्यो देखेँ र केही साथीहरू मेरो एकता प्रक्रियामा सामेल नभएको कारण छ, फेसबुकमा आइहाल्छ, गाली गरिहाल्छन्, थेग्नै सकिँदैन भनेर केही साथीहरू भाग्नु भएको छ। आँटीहरू जे जे आउँछ सामना गरेर हिँड्छ, कायरहरू भाग्छन्, मलाई भन्नु केही छैन। तर कुरो के हो भने हामीले अहिले जे जसरी फेसबुकै सबै थोक हो भनेर हिँडेका छौँ, फेसबुक एउटा माध्यम हो, यो अत्यावश्यक चिज हो। सरकारले फेसबुकै बन्द गरेको नाउँमा यत्रो आन्दोलन भयो। फेसबुक यो मिडिया सबै थोक हो, तर सबै थोक होइन पनि। त्यसैले म के भन्न चाहन्छु भने अब अर्कालाई गाली गलौज उफ्री पाफ्री टिक्का टिप्पणी गरेर यहाँ उहाँ ऐसन तैसन भनेर हुनेवाला केही पनि छैन। म त त्यो भन्नेहरूलाई के चाहन्छु भने, फेसबुकमा गाली गर्नेहरूलाई के भन्न चाहन्छु, एकपल्ट आफ्नो पनि ऐना हेरिदिनु ल लेख्नेहरूले। अर्काको मात्रै ऐना हेर्ने होइन, आफ्नो पनि ऐना हेरेर लेख्नुहोस्। म त लेख्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु, आलोचना पनि ग्रहण गर्छु, सुझावलाई पनि ग्रहण गर्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। राम्राको पनि स्क्रिनसट गरेर राख्छु, नराम्रोको पनि स्क्रिनसट गरेर राख्छु। अनि यो चुनावभन्दा पछाडि फुर्सदको बेलामा बोलाएर पढ्नुहोस् त हजुर, चुनाव त सकियो त, यो लेखा ठिक छ भनेर देखाइदिन मन छ। म यहाँ नेताहरूलाई साँचे राखेर भन्छु, जिल्ला सदरमुकाम चरीकोटमा 24 घन्टा देखिने र भेटिने मान्छे त होला नि हगि हो। यो मान्छे राति मान्छे थुन्यो भने पनि 12 बजे गएर निकाल्ने मान्छे हो। एउटा हस्पिटलमा बिरामी भयो, पैसा भएन भनेर तिर्दिने मान्छे पनि हो। म धनी खानी हुने होइन, मेरो बाउको सम्पत्ति नै मेरो कमाइको भाँडो हो, मेरो केही छैन आय आर्जनको बाटो। बेसीको कृषि त रमाइलो, साथीहरूले फलफुल खाने ठाउँ मात्रै हो। तर म अब काठमाडौँ रिफर गर्नु पर्यो, लौ न काठमाडौँका साथीहरू त्यता आउनु भएको छ बिरामी, लौ न जोडिदिनुहोस्, म जोडिदिने मान्छे पनि हुँ। कोही मान्छेले सहारा पाएन भने जिल्लामा कहाँ कहाँ गइदिन्छ, दिनै पछि लुरु लुरु। म काम नभएको मान्छे होइन। कहिले पुलिस कहाँ देख्नुहुन्छ, कहिले प्रशासनमा देख्नुहुन्छ, त्यतै जान्छु, सबै कुरा गरिदिन्छु। मैले यहाँ जोड्यो भने यो सेवक हो, यो सेवक मान्छे भोलि अहिले तपाईँ जुनसुकै पार्टीको हुनुहोस्, अहिलेसम्म पार्टीको त फलानु होस्, तैँले भोट हालिन तेरो काम गर्दिनँ भनेर यो जिन्दगीमा कहिले पनि नभने मान्छे पनि हौँ म। सबै पार्टीको हिसाबले साझा मान्छे पनि हौँ, सबैको सेवा गर्ने सेवक पनि हो। तर म अहिले एमालेमा आबद्ध भएँ, मेरै घरमा म आएँ, यहाँ क्युरिङ गरेको यो घरको पानी भरत केसीलाई थाहा छ, मानबहादुरले पहिलो तल गरेपछि पानी नै हालिन्छन्, त्यहाँदेखि बिहान र बेलुका सधैँभरि पानी हालेर यो घरलाई भैँसालाई नलड्ने गरी क्युरिङ गर्ने मान्छे पनि म हौँ है। यो पार्टी मात्रै होइन, घर बनाउने मान्छे पनि हौँ। तर मैले 54 र 56 देखाएको थिएँ, सर्लक्क आफै गएर मालताल खोजेर अफिस खोजेर त्यहीँ बसेँ। कहिले काहीँ आएर चिया पनि खाएँ है नरबहादुरजी। मैले केही भन्न, एउटा दराज छ यहाँ मेरो मनी, मैले नरबहादुरलाई भने नरबहादुरजी यहाँ 5 लाख जति रुपियाँ छ नि, त्यो दराज खोल्नु होला, यो घरमा कहिले आउँछु ठेगान छैन, त्यो घरको ताला नखोलियोस् भने होइन त नरबहादुर, खोलेको छैन। मैले यो दूरदर्शी मान्छे हो, चित्त दुख्यो 2-4 वर्ष अलग बस्यो, चित्त बुझ्यो आइयो। मेरो आगमनमा कसैले दुःख नमान्नुहोस्, बाहिर बस्नेहरूले पनि। म त यो शिव भण्डारीले अलिकति 2-4 हजारको वरपर केही छैन, यो एक भोटै हो, यसले म आफ्नो कुरा भन्ने मात्रै हौँ। तपाईँहरू कसैको भोट पनि बिगार्दिनँ, आफ्नो आफ्नो खेती गर्नुहोस्, कमाइ गर्नुहोस्, जनताको मन जित्नुहोस्, नयाँले जिते नि जित्नुहोस्, पुरानाले जिते नि जित्नुहोस्, हामीलाई सक्नुहुन्छ भने हराए नि हराउनुहोस्, हामी त हार पनि स्वीकार गर्न सक्ने मान्छे हौँ। 51मा हामीले हार स्वीकार गरे होइन, 54मा 64मा हामीले हार स्वीकार गरे होइन। तर मैले यसको अर्थ अरू साथीहरूलाई अपमान र तेजोवध गर्न खोजे होइन, आफ्नो मेहनतले गरौँ, हामी आफ्नो कर्मको खेती गरौँ। र म अन्तमा के भन्न चाहन्छु भने यो मान्छे कति हिँडाउनुहुन्छ त्यति हिँड्छ। म 10 वर्ष हिँड्छु, 62 भएँ, पद प्रतिष्ठा केही मलाई चाहिँदैन। मैले 72 भएँ। उहाँले पार्वतीले दाई महाधिवेशन प्रतिनिधि बनाऊ भन्नुभएको थियो, आनन्दजीले भन्नुभएको थियो। किन म तपाईँहरू कहाँ आएँ भने जिल्ला कमिटीको सल्लाहकार संयोजक दिनु, मैले रोजेका मान्छे सल्लाहकार राख्छु, रोजेका मान्छे इतिहास जीवन पुराना क्रियाशील र यो जिल्ला कमिटीलाई पनि गाइड गर्ने मान्छे म सल्लाहकार राख्छु। र त्यसो गरेपछि मलाई यो केन्द्रको पद प्रतिष्ठा अस्ति भर्खरै त्यस्तो भएको छ, मलाई कता कता त्यो माथिको काम पनि मन परेको छैन। म मुढेदेखि यतापट्टिको दोलखाको नेता चाहिँ हो, तपाईँहरूको नेता चाहिँ हो। अहिले राष्ट्रिय नेता हुने चाहिँ मेरो मन पग्लेछ, मलाई ठिक लागेछ भने हौला, तर अहिलेकै परिस्थिति हो, मलाई अहिले केन्द्र सेन्द्र मलाई तपाईँको काहीँ केही चाहिँदैन। यही हलभित्रकै हल जस्तै गाउँकाको माया पाएँ भने र तपाईँहरूलाई नमरुन्जेलसम्म मलामी मैले पाउने खेती गर्न सकेँ भने मेरो यसैमा जित हुन्छ। यति भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरीकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरीकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049421600, 049421555 र 9854081130।